हेलो साथीहरू, मेरो चाहिँ कतिपय साथीहरूले, कतिपय दाईहरूले मलाई सोधिरहेको थिए कि तैँले यो भोइस कभर कसरी हाल्छस् भिडियोमा, कुन एप्लिकेसनबाट एडिटिङ गर्छस् हैन, सोधिरहेको थिए। त्यही भएर मैले यो भिडियो बनाइदिएको छु ताकि तपाईहरुले हेर्नुहोस् र योलाई डाउनलोड गर्नुहोस् र मन परेपछि like, subscribe and comment and share गर्नुहोला हैन। यो मेरो युट्युबमा पनि छ, म फेसबुकमा पनि यो भिडियो हालिदिन्छु ताकि तपाईहरुले यो हेर्नुहोस् र कसरी आफ्नो भिडियोमा भोइस कभर हाल्ने र आफ्नो डेली ब्लग कसरी बनाउने, कसरी काट्ने, कुन एप्लिकेसन राम्रो हुन्छ, सबभन्दा वाटरमार्क नआउनेवाला एप्लिकेसन कुन छ, कसरी आफ्नो भिडियोलाई एडिट गर्ने भनेर मैले यो भिडियो बनाइरहेको छु। तपाईलाई यो मोबाइलमा देखाउँछ यो भिडियो, यो पुरै भिडियो हेर्नुहोला, लास्टैसम्म यो भिडियो हेर्नुहोला, तपाईले थाहा पाउनुहुन्छ सबैभन्दा राम्रो एप्लिकेसन कुन हो एडिटिङको लागि हैन। कतिपय मान्छेले क्यापकट पनि युज गर्छन्, तर सबैभन्दा मैले युज गर्ने चाहिँ बेस्ट एप्लिकेसन चाहिँ भिएन हो। भिएनबाट तपाईले धेरै सुविधा पाउनुहुन्छ। योमा तपाईले पछिबाट आफ्नो कमेडी भोइस पनि हाल्न मिल्छ, धेरै राम्रो छ। तपाईहरु यो भिडियो हेर्नुहोस्, त्यसपछि तपाईहरुलाई मनपर्छ यो भिडियो। हेलो साथीहरू, म चाहिँ अहिले आफ्नो मोबाइलको स्क्रिनमा आएको छु। यहाँदेखि चाहिँ म तपाईलाई भिएन एप्लिकेसनमा लैजान्छु। यहाँदेखि कसरी एडिटिङ गरिन्छ भनेर म तपाईलाई देखाउँछु। यो चाहिँ भिएन एप्लिकेसनमा जाऊँ होइन, यो प्लसको चिन्हमा दाबौँ अनि यहाँदेखि न्यू भिडियोमा जाउँ। अब यहाँदेखि चाहिँ तपाईँले भिडियो अल छ, एउटा भिडियो छ, एउटा फोटो छ होइन। तपाईँले चाहिँ भिडियो एडिटिङ गर्नु छ, त्यही भएर तपाईँ भिडियोमा दाब्नुहोस्, यहाँ भिडियो मात्रै आउँछ। अब योमा गइसकेपछि तपाईँ तलतिर जानुहोस्। म चाहिँ तपाईँहरूलाई एउटा भिडियो एडिटिङ गरेर देखाउँछु होइन, तपाईँहरू ध्यानसँग हेर्नुहोस्, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन। मैले चाहिँ अब तिन चारवटा भिडियो लिन्छु, त्यसलाई म एडिटिङ गरेर देखाउँछु। जस्तो मैले एउटा यो भिडियो लिएँ, एउटा यो भिडियो लिएँ, एउटा यो भिडियो लिएँ होइन, तिनवटा भिडियो लिएँ। तपाईँ धेरै लिन सक्नुहुन्छ, जति पनि लिन सक्नुहुन्छ, तर म तिनवटा मात्रै भिडियो लिएँ। यसलाई चाहिँ तपाईँ नेक्स्ट गराइदिनुहोस् होइन। नेक्स्ट गराएपछि यो यस्तो तपाईँको ड्यासबोर्ड आउँछ। यहाँदेखि चाहिँ तपाईँलाई सबैभन्दा पहिला के गर्नुहोस् भनेपछि तपाईँले यो भिडियो केसको लागि बनाइरहनु भएको छ, सबैभन्दा पहिला तपाईँ अगर युट्युबको लागि बनाइ, यी यहाँ माथि ओरिजिनलमा दाब्नुहोस्, यहाँ ओरिजिनल लेखेको छ नि त्यहाँ माथि, त्यहाँमा दाब्नुहोस्। तपाईँको अगर टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने यसो 9.16मा लैजानुहोस्। अगर तपाईँ युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने 16.9मा लैजानुहोस् होइन। तर म चाहिँ यो भिडियो युट्युबको लागि हो, त्यही भएर युट्युबको लागि 16.9 गराउँछु। तपाईँ अगर फेसबुकको लागि गराउँदै हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ योमा के अरे 9.16मा बनाउन सक्नुहुन्छ होइन। म चाहिँ युट्युबको लागि हो, त्यही भएर म युट्युबमा प्लस ओके गरिदिन्छु। यहाँदेखि आइसकेपछि तपाईँ यो भिडियोहरू सबै तपाईँको यहाँ आउँछ, जति पनि भिडियो छन् नि यो सबै भिडियो तपाईँको यहाँ आउँछ। भिडियो चाहिँ पुरै लास्टसम्म हेर्नु होला, किनकि बिचमा नकाट्नु होला। यो म पुरै राम्रोसँग सम्झाइरहेको छु होइन। यो म चाहिँ अब हेर्नुहोस् है,
हेलो भाइ,
यो चाहिँ यहाँदेखि मैले हेलो भाइ भनेको छु, त्यही भएर यो आवाजको जो तलमाथि तलमाथि छ नि यो यहाँदेखि चाहिँ म ज्यादा बोलेको छैन, त्यही भएर यसलाई चाहिँ काटिदिन चाहन्छु। त्यही भएर यो म ज्यादा नबोलेको भागलाई किन राख्ने होइन, किन आफ्नो सेकेन्ड बढाउने भनेर म यो भागलाई काटिदिन्छु होइन। यहाँ स्प्लिट लेखेको छ होइन, यो स्प्लिटमा टिक लगाउँछु अनि जो यतापट्टिको जो यो भाग छ नि यसलाई चाहिँ म डिलिट गरिदिन्छु। हेर्नुहोस् अब यहाँदेखि चाहिँ
हेलो भाइ, के छ? यहाँ आऊ होइन, यहाँ खाना खानको लागि अब अर्डर गरेको छु मैले, तिम्रो लागि मिठो खाना आउँछ, म त्यो तिमीलाई भिडियोमा देखाउँछु। ओके,
अब हेर्नुहोस्, अब ओके भनिसकेपछि यो यतापट्टिको जो भाग छ नि यो चाहिँ म नबोलेको भाग छ, यसलाई चाहिँ क्यामेरा बन्द गरेको भाग छ, त्यही भएर यो भागलाई चाहिँ म काटिदिन्छु। यहाँदेखि फेरि स्प्लिट गर्छु अनि स्प्लिट जो यो भाग 2 सेकेन्ड 2.37 सेकेन्ड छ यसलाई चाहिँ म काटिदिन्छु, यसलाई डिलिट गरिदिन्छु। हेर्नुहोस् होइन,
गाइस,
अब यहाँ गाइज चाहिँ यहाँतिर भनेको छु, यो ठुलो जो चिन्ह परेको छ नि भोइसको त्यहाँदेखि। अब यतापट्टिको चाहिँ यो यसलाई चाहिँ म फेरि फाल्न चाहन्छु, स्प्लिट गरेँ, यतापट्टिको चाहिँ यो भागलाई फेरि मैले डिलिट गरिदिएँ। यता हेर्नुहोस्।
गाइस, यो ठाउँ यति रमाइलो छ नि, यहाँ हेर्नुहोस्, यो ठाउँ छ नि, यहाँबाट चिसो हावा निस्किन्छ, यस्तो गर्मीमा पनि तपाईँलाई गर्मी लाग्दैन।
हेर्नुहोस् अब यहाँ राम्रोसँग बोल्दै आएको छु, बोल्दै आएको छु, बोल्दै यो ठिक छ। अब फेरि मैले लास्टमा यता हेर्नुहोस्, ल बन्द गर भनेपछि ल बन्द गर भनेको भाग चाहिँ किन देखाउने, यो भागलाई चाहिँ काटिदिनुपर्छ।
ल बन्द गर।
त्यही भएर फेरि मैले स्प्लिटमा गर्छु र फेरि यतापट्टिको यो भागलाई चाहिँ डिलिट गरिदिन्छु। अनि यता यो हेर्नुहोस्,
ल गाइस, आज म तपाईँ
यता हेर्नुहोस्, ल गाइज भनेको छ होइन। यो भिडियोमा चाहिँ यहाँदेखि आएर यो हेर्नु, यहाँसम्म म कति पनि बोलेको छैन। यो भागलाई किन राख्ने त, एक्स्ट्रा पार्ट किन राख्ने, आफ्नो भिडियोको लेन्थ किन बढाउने, त्यही भएर चाहिँ मैले यो भागलाई चाहिँ स्प्लिट गरेर फेरि यतातिर ल्याएर डिलिट गरिदिएँ। हेर्नुहोस्, डिलिट गरिदिएँ, हेर्नुहोस् डिलिट गरिदिएँ। फेरि यो लास्टको भाग छ, यो एक्स्ट्रा भाग चाहिँ यहाँदेखि चाहिँ बन्द गर्नको लागि एक्स्ट्रा भाग छ, यसलाई फेरि म स्प्लिट गर्छु, फेरि डिलिट गरिदिन्छु। अब चाहिँ मेरो भिडियो हेर्नुहोस्, योमा चाहिँ कुनै पनि एक्स्ट्रा भाग।
हेलो भाइ, के छ? यहाँ आऊ होइन, यहाँ खाना खानको लागि अब अर्डर गरेको छु मैले।
लागि मिठो खाना आउँछ, म त्यो तिमीलाई भिडियोमा देखाउँछु। ओके गाइस, यो ठाउँ यति रमाइलो छ नि।
योमा चाहिँ कुनै पनि एक्स्ट्रा भएको छैन हेर्नुहोस्। तर यो तपाईँ जब तपाईँको यहाँदेखि यो भिडियो अर्को भिडियोमा आउँछ नि, झट्ट आउँछ, कति नमजा लाग्छ नि।
ओके गाइस,
तर योमा राम्रो देखाउनको लागि सबैभन्दा राम्रो के छ थाहा छ? यो प्लसको चिन्हमा दाबिसकेपछि चाहिँ यस्तो आउँछ होइन। यस्तो आइसकेपछि तपाईँले यो black, white, zoom, zoom to छ होइन। योमा चाहिँ योमा क्लिक गर्नुभयो भने मलाई चाहिँ मनपर्ने चाहिँ के छ भनेपछि यो ब्ल्याक छ। यो ब्ल्याकमा गरिदिइसकेपछि तपाईँले सबै भिडियोमा जाओस् भन्नको लागि चाहिँ दुईवटा टिक गरेकोमा यसो दाबिदिनु भयो भने अलमा अप्लाई अलमा हुन्छ।
हामीले भिडियो
अब हेर्नुहोस्, अब तपाईँ यता आउनुभयो भने तपाईँको कुनै पनि भिडियोदेखि अर्को भिडियोमा जाँदाखेरि चाहिँ कति राम्रो आउँछ, यी ब्ल्याक आउँछ अनि त्यसपछि फेरि यस्तो हुन्छ।
आउँछ। ओके गाइस, यो ठाउँ
हेर्नुहोस् यहाँ पनि यति राम्रो भिडियो हुन्छ यो चाहिँ सबैभन्दा।
हामीले भिडियो बनाउनुपर्छ त्यहाँ गएर। ल गाइस, आज म तपाईँलाई यहाँ
अब तपाईँलाई यहाँ कुनै गीत हाल्न मन परेपछि तपाईँ यहाँ म्युजिकमा जानुहोस्, यहाँदेखि तपाईँ गीत हाल्न सक्नुहुन्छ। योबाट चाहिँ तपाईँले रेकर्ड लेखाएको छ त्योबाट चाहिँ आफ्नै भोइस हाल्न सक्नुहुन्छ होइन। तपाईँले योबाट जानुहोस्, तपाईँले आफ्नो योर्सबाट जानुहोस्, यहाँ चाहिँ तपाईँले भिडियो योमा चाहिँ तपाईँले गाना डाउनलोड गरेर राख्नुहोस्, यो पछि तपाईँले हाल्न मिल्छ होइन। अगर तपाईँसँग भिडियो छ, त्यो भिडियोको गाना तपाईँ तान्न चाहनुहुन्छ भने तपाईँ यो चाहिँ एक्ज्याक्ट भिडियो जानुहोस्। योमा चाहिँ तपाईँले कुनै पनि भिडियो छ, तपाईँसँग टिकटक छ होइन, जस्तो अब मलाई यो टिकटकको गाना मन परेको, यो तान्न चाहन्छु भने हेर्नुहोस्, यी त्यही गानालाई यी आइसक्यो यहाँ। अब यो गाना तपाईँले कहाँ राख्नुहुन्छ? तपाईँ जहाँतिर राख्न चाहनुहुन्छ त्यति नै राख्न मिल्छ। अब पहिला म बोल्छु, त्यसपछि यो गाना चलाउँछु भन्न चाहनुहुन्छ भनेपछि यता हेर्नुहोस्, यी
हेलो भाइ, के छ? यहाँ आऊ होइन, यहाँ खाना खानु।
अगर तपाईँ यहाँ यसलाई तपाईँ सुरुदेखि राख्न चाहनुहुन्छ त सुरुदेखि पनि बन्छ, तपाईँ बिचमा राख्न चाहनुहुन्छ बिचदेखि पनि बन्छ। तपाईँलाई जस्तो ठाउँमा राख्न मन लाग्छ योमा दाब्नुहोस्, यी यस्तो अब सुरुदेखि बज्छ हेर्नुहोस्।
हेलो भाइ, के छ?
अब तपाईँले यसको भोइस कम गराउन चाहनुहुन्छ भने यहाँमा दाबेर
यहाँ आऊ होइन।
हेर्नुहोस्,
हेलो भाइ, के छ? यहाँ आऊ होइन।
तपाईँले जुन गीत पनि हाल्न, अगर तपाईँ यो चाहनुहुन्छ यो गीत सुरुको अलिकति एक सेकेन्डमा मात्रै बजोस् भन्न चाहनुहुन्छ भने तपाईँ यहाँ आउनुहोस्, अलिकति लैजानुहोस्, बस। तपाईँलाई सुरुमा एकैछिन बज्छ, त्यसपछि बज्दैन,
हेलो भाइ, के छ? यहाँ आऊ होइन।
त्यसपछि तपाईँको ओरिजिनल। लेकिन तपाईँ यो जति यो भाग बज्छ त्यति भागमा तपाईँ यसको मात्रै भोइस चाहनुहुन्छ भनेपछि तपाईँ यस्तो गर्नुहोस्, यहाँदेखि ठ्याक्कै यो यति चाहिँ स्प्लिट गराइदिनुहोस्। अनि योमा आफ्नोमा चाहिँ तपाईँको यतातिर आउनुहोस्, आफ्नो भोइस यता छ, भोइस भल्युम यो चाहिँ पुरै कम गरिदिनुहोस्। अनि देख्नुहोस् जबसम्म यो बज्यो तबसम्म आफ्नो भोइस आएन, त्यसपछि आफ्नो भोइस आएको यो।
यहाँ आऊ होइन, यहाँ खाना खानको लागि अब अर्डर गरेको छु मैले।
तर मलाई यो भोइस चाहिन्न, त्यही भएर म यसलाई डिलिट गर्दै होइन, किनकि मलाई अब धेरै एडिटिङ गर्नु छैन, किनकि यो मेरो राम्रो भिडियो छ त म यसलाई यत्तिकै राख्न चाहन्छु। अब नर्मल मैले यसको आवाज चाहिँ खोलिदिन्छु, किनकि यसको आवाज बन्द भएको थियो पुरै।
हेलो भाइ, के छ? यहाँ आऊ होइन।
अब तपाईँलाई अब के गर्नुपर्छ, लास्ट काम तपाईँहरूको के छ भनेपछि यो यहाँ छ नि यो निलो, यो चाहिँ यो बटनमा दाबिदिनुहोस्। यहाँदेखि चाहिँ तपाईँ अब कति आफ्नो मोबाइलको यो भिडियोको क्वालिटीलाई कति बढाउन चाहनुहुन्छ होइन। अनि यो चाहिँ मैले चाहिँ यो ठाउँमा 4K मा राखेको छु। अनि यहाँ चाहिँ एक्सपोर्ट, यो चाहिँ धेरै लामो एमबी हुन्छ, यसलाई चाहिँ धेरै नपराउनु होला, यत्तिकै राख्नु होला। अनि यहाँदेखि एक्सपोर्ट गराउनु होला। एक्सपोर्ट गरिसकेपछि यहाँदेखि चाहिँ तपाईँको भिडियो डाउनलोड हुन्छ। योमा चाहिँ तपाईँको वाटरमार्क आउँदैन। अगर तपाईँलाई मन परेपछि, यो मेरो भिडियो मन परेपछि तपाईँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने पुरा आशा गर्छु है। यो भिडियो म तपाईँलाई डाउनलोड गरेर देखाउँछु पुरै। हेर्नु डाउनलोड भइरहेछ। योमा चाहिँ अलिकति तपाईँको यो मेरो वाइफाई हो, अब तपाईँहरूको एमबी छ भने अब एमबीबाट अलिकति छिटो हुन्छ होइन, वाइफाईबाट पनि छिटो हुन्छ, तर अलि एमबीमा अलिकति राम्रै चल्छ। यसमा तपाईँले लेख्न पनि मिल्नुहुन्छ, त्यहाँ मैले लेख्न चाहिँ बिर्सेको छु होइन, तपाईँ लेख्न पनि सक्नुहुन्छ मजाले। यति राम्रो छ यो भिएन एप्लिकेसनबाट तपाईँले भिडियो फोटो एडिटिङ गर्नको लागि सबैभन्दा राम्रो यो फ्री अफ कोस्ट हो, फेरि एकदम फ्री अफ कोस्ट हो यो। अब 85% डाउनलोड भइसकेको छ। ल 100% डाउनलोड भयो। ल डन गरिदिनुहोस्। यहाँ आउनुहोस्, तपाईँको ग्यालेरीमा जाऊँ होइन, यहाँ हेर्नुहोस्।
हेलो भाइ, के छ? यहाँ आऊ होइन।
आऊ होइन, यहाँ खाना खानको लागि अब अर्डर गरेको छु मैले, तिम्रो लागि मिठो खाना आउँछ, म त्यो तिमीलाई भिडियोमा देखाउँछु। ओके गाइस, यो ठाउँ यति रमाइलो छ नि।
हेर्नुहोस् कति मजाले। अब यो भिडियो चाहिँ भयो। अब तपाईँहरूलाई मेरो भिडियो मन परेपछि मैले भनिरहेको छु, सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला है।